हामी समसामयिक राजनीतिक विषयवस्तुमा विशेष गरी रवि लामिछानेसँग जोडिएका विविध पाटो पक्ष र विवादहरूलाई आज नजिकबाट केलाउनेछौँ। कुराकानीको निम्ति यति बेला लामो समयदेखि रवि लामिछानेको पक्षमा वकालत गरिराख्नु भएको बौद्धिक व्यक्तित्व तथा राजनीतिक विश्लेषक प्रोफेसर दुर्गा शर्मा लामिछाने हुनुहुन्छ। प्रोफेसर साहब, स्वागत छ यहाँलाई। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
धेरै पछि आज रविको विषयमा हामी कुराकानी गर्दैछौँ। यसो गरी अब यो बिचमा धेरै घटनाहरू घटे, रविलाई कारागारमै राख्नको निम्ति आदेश सर्वोच्चबाट आयो। त्यस यता रविले अब कारागारको बसाइ लम्बिने सम्भावना देखेर उनले काठमाडौँकै दिल्ली बजार कारागारमा बस्नको निम्ति निवेदन दिएको थियो, तर उनको निवेदन हालसम्म आलटाल भयो। यो पनि राजनीतिक प्रतिशोध हो भन्ने ढङ्गबाट यति बेला चर्चा परिचर्चा भइराखेको छ। कसरी हेर्नु भएको छ प्रोफेसर साहब यहाँले?
रवि लामिछानेलाई जुन सहकारी ठगीको जुन मुद्दा अगाडि बढाइयो, यसको प्री प्लानै थियो।
रविलाई मुद्दा हाल्ने प्री प्लान थियो?
प्री प्लान थियो, किनभने यो राजनीतिमा त्यस किसिमको खेल त भइ नै रहन्छ।
हजुर।
कुनै प्रतिभाशाली व्यक्ति आउँदैछ, राजनीतिमा जम्प गर्दैछ भने पहिले चाहिँ तपाईँको इस्टाब्लिस भइसकेका पोलिटिकल पार्टीहरूलाई जहिले पनि डर हुन्छ, उसको गल्ती कमजोरी
ए भनेपछि रवि लामिछाने इस्टाब्लिस भइसकेका पोलिटिकल पार्टीहरूको निम्ति एउटा थ्रेटन बनेका थिए, होइन त?
थ्रेट बनेका थिए, होइन? त्यो देखिन्छ।
हजुर।
अब यो अन्तिममा किन भने नि यसको प्रमाण के हो त भन्दाखेरि यो अहिले छानबिनकै क्रममा छ, अदालतमा चाहिँ बहसकै क्रममा छ। यसले अझै पनि कसरी चाहिँ तपाईँको जान्छ भन्ने कुरो पनि थाहा छैन।
हजुर।
तर अन्तिममा सर्वोच्च अदालतले रवि लामिछानेको कहीँ कतै इन्भल्भमेन्ट देखिएन भन्ने फैसला गर्यो भने अहिलेसम्मको सरकारले जुन खालको एक्सर्साइज गरिरहेको छ, यी सबै एक्सर्साइजहरू के हुन्छ भने गल्तीमा परिणत हुन्छ।
जस्तो कि प्रोफेसर साहब, अब रवि लामिछाने, हजुर, रवि लामिछाने नेपालमा भएका भ्रष्टाचारको, कुशासनको विरुद्धमा र राजनीतिक दाउपेचबाट लिने फाइदाहरूको विरुद्धमा आवाज उठाएर राजनीतिमा उदय भएका रवि लामिछाने उनी पछिल्लो समय बुटोलको रूपन्देहीको कारागारमा रहिराखेको अवस्थामा उनी काठमाडौँ आउन चाहन्छन्। यो आफैमा पनि त राम्रो भएन, न्यायोचित भएन भन्ने ढङ्गबाट एक पक्षले बहस पैरवी गरिराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ प्रोफेसर? तपाईँले स्पष्ट बनाइदिनुहोस् आज।
काठमाडौँमा आउँदाखेरि रवि लामिछानेको चलपल उनले चाहेको भनेको पार्टीका कार्यकर्ता र अन्य जस्तो अब भ्यालीमा त सबै भेगका मान्छेहरू छन्, उनीहरूको सम्पर्क बढाउन चाहन्छन् उनी काठमाडौँमा बसेर।
किन आउन चाहेका हुन् उनले काठमाडौँ? होइन, किन रूपन्देहीमा सकिएन, बुटोलमा सकिएन, के हो यो?
अलिकति होइन कोल्टे पर्छ त्यहाँ, किन होइन भेटघाट गर्नलाई गाह्रो पर्छ।
सकिएन त्यसो भए भेटघाट गर्न, परिवार भेट्न सकिएन, कार्यकर्ता भेट्न सकिएन, के हो?
जस्तै काठमाडौँमा जो जो चाहिँ तपाईँको रोजगारी गरेर बसिरहनु भएको छ नि, उहाँहरूलाई भेट्नको निम्ति निकै गाह्रो छ रवि लामिछानेलाई।
ठ्याक्कै भन्नुहोस् है तपाईँले, आज ठ्याक्कै भन्नुपर्छ तपाईँले। हजुर।
अहिले रवि लामिछानेलाई जसरी लगारिएको छ, जसरी चाहिँ तपाईँको खेदाइएको छ नि, यसबाट अलिकति सेन्टिमेन्ट्स लिएर रवि लामिछाने अन्य व्यक्तिहरूसँग पनि भेटघाट गर्न चाहन्छन् र चाहिँ
ए भनेपछि रवि लामिछानेमाथि अहिले जुन किसिमको राजनीतिक प्रतिशोध साधियो, अन्याय भयो भन्ने भाषा सिर्जना भएको छ, त्यो सेन्टिमेन्टलाई उनी क्यास गर्न चाहन्छन् अहिले, होइन?
क्यास गर्न चाहन्छन्।
उनी अब त्यसको भरपुर प्रयोग गर्न चाहन्छन्, सदुपयोग गर्न चाहन्छन् अहिलेको अवस्थामा।
हो, सरकार के चाहन्छ त भन्दाखेरि त्यो कुरालाई रोक्न चाहन्छ।
किन डराएको हो सरकार?
धेरैसँग
अब काठमाडौँ ल्याइदियो भने उनी कार्यकर्ताहरूसँग भेट्छन्, उनको माहौल बन्छ भनेर डराएको अहिलेको अवस्थामा?
जहिले पनि सत्तामा रहेका
ठ्याक्कै भन्नुहोस् है तपाईँले, जिब्रो नचपाइकन भन्नुहोस् तपाईँ।
मान्छेलाई जहिले पनि डर हुन्छ, किन न्यू कमरहरूले चाहिँ पाखा लगाउँछ कि भन्ने डर त हुन्छ नि।
हजुर,
त्यसो भएको हुनाले सरकार के चाहन्छ, रवि लामिछानेको अरू व्यक्तिहरूसँगको सम्पर्कबाट टाढा राख्न चाहन्छ।
रविलाई टाढा होस् भन्ने चाहन्छ।
हो, अहिले भ्यालीमा सबैतिरका मान्छेहरू छन्, जागिर गरेर बसेका होलान् अथवा चाहिँ विभिन्न सिलसिलामा आएका होलान्, तर रूपन्देहीमा त त्यो सम्भावना छैन, भेटघाट गर्ने सम्भावना छैन।
हजुर।
चाहिँ जेलमै बसेर पनि चाहिँ तपाईँको भेटघाट गरेर सम्पर्क बढाएर अनि चाहिँ तपाईँको एक खालको ग्रुप तयार गर्न चाहन्छन् र सरकार त्यो हुन दिँदैन। त्यसो भएको हुनाले अहिले उहाँले जुन चाहना गर्नुभयो त्यो चाहना पुरा भएन।
अब के त त्यसो भए सरकारले अहिले रविको राजनीतिलाई, रासोपाको राजनीतिलाई अब अधोगतितिर, के भन्छ, उँभो गतितिर नलागोस् भन्ने ढङ्गबाट चाहिँ अधोगतिमा लगाउनको निम्ति चाहिँ सरकारले यति बेला प्रपञ्च गरेको हो त? रविलाई तपाईँले भन्नुभएको जस्तै काठमाडौँमा आउनै नदिने, एक किसिमको बन्देशको राजनीति गरेर रविलाई चाहिँ एक ठाउँमा थन्क्याएर चाहिँ यति बेला सरकार चाहिँ अलिक बेग्लै ढङ्गबाट रविको राजनीतिलाई छेउ लगाउन खोजिराखेको हो, के हो?
त्यही हो, हो हजुरले जे भन्नुभयो नि, अहिलेसम्मको सम्पूर्ण सङ्केतले के देखाउँछ त भन्दाखेरि यो सरकारले रवि लामिछानेलाई कसरी हुन्छ उसको भोइस दबाउने मात्रै होइन, उनीहरूको सम्पर्क सञ्जाललाई पनि तोडमोड गरिदिने र सम्बन्धलाई पनि तहसनहस गरिदिने र त्यो पार्टीलाई नै ध्वस्त पार्ने योजनामा अहिलेका पोलिटिकल पार्टीहरू छन्।
तपाईँ ठ्याक्कै भन्नुहोस् त। हजुर। यति बेला त केसम्म भन्न थालियो भने विशेष गरी रास्वपाले के आरोप लगाइराखेको छ सरकारलाई, सरकारका प्रतिनिधिहरूलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भने डाइरेक्ट रूपमा गृहमन्त्रीकै आदेशमा रविलाई रूपन्देही कारागारबाट यति बेला दिल्ली बजार कारागारले अनुमति दिने अन्तिम चरणमा थियो, तर गृहमन्त्रीको ठाडो आदेशमा रविलाई काठमाडौँ ल्याउनबाट रोकियो भन्छ। के हो यसमा तपाईँको विश्लेषण के हो?
हो, उहाँहरू सत्तामा हुनुहुन्छ, पावरमा हुनुहुन्छ र अहिले
ठ्याक्कै भन्नुहोस्। त्यो तर्कमा दम छ सर, के हो तपाईँले ठ्याक्कै भनिदिनु पर्यो आज।
सरकार त्यो गृह मन्त्रालय के अरे त्यो गृह मन्त्रालय सरकार अन्तर्गत चल्छ, सरकारको अन्डरमा चल्छ भने पछाडि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। तिनीहरू के चाहन्छन् भने रवि लामिछाने नउदाओस्, रवि लामिछाने चाहिँ पोलिटिक्समा हस्तक्षेप नगरोस्, पोलिटिक्समा आएर चाहिँ उसले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ हस्तक्षेप नगरोस् भन्ने चाहन्छ। र त्यो चाहना पुरा गर्नको निम्ति रवि लामिछानेलाई कसरी हुन्छ तहस नहस गराउनेदेखि अर्को कुनै उपाय छैन। ज्यान लिउँ त्यो खतरा हुन्छ, अझै चाहिँ तपाईँको सेन्टिमेन्ट ज्यान लिने होइन, ज्यान सुन्नु, ज्यान अहिले रवि लामिछानेको ज्यान लियो भने नि निश्चित रूपमा नेकपा एमाले र काङ्ग्रेसको पतन भयो।
रविको ज्यान पनि लिने उद्देश्य हुन सक्छ सर यहाँ? होइन, गम्भीर कुरा गर्दै हुनुहुन्छ है, सोचेर बोल्नु होला। त्यसले तपाईँको भोलि किन लिने रविको ज्यान लिन पर्ने कारणै छैन नि, किन लिने रविको ज्यान?
किन मदन भण्डारीको सुन्नु न, मदन भण्डारीको जतिखेर चाहिँ जीप दुर्घटना परेर मृत्यु भयो नि, त्यस पछाडि नेकपा एमाले चाहिँ सत्तामा आउन सफल भएको।
गम्भीर आरोप नलगाउनुहोस् न सर, सरकारमाथि वितृष्णा फैलाउने काम नगर्नुहोस्। हजुर।
यो कुरा त तपाईँको सबैले बुझ्नुपर्छ। यदि रवि लामिछानेको ज्यान तलमाथि यतिखेर भयो र त्यो खालको रहस्यमय घटना घट्यो भने हेर्नुहोस्, नेकपा एमाले र काङ्ग्रेसको चाहिँ तपाईँको पतन सुरु भयो, पतन हुन्छ, यही 84मै हुन्छ।
तर त्यस्तो त नहोला सर, रविको ज्यान किन खतरामा पार्ने, किन खतरा हुने, तपाईँले के भन्न खोज्नु भएको सर आज?
होइन होइन, सुन्नु,
स्पष्ट बनाउनुहोस् आम जनतालाई, के कारणले रविको ज्यान खतरामा छ?
मैले सुन्दैछु तपाईँको जेलमै पनि बिख हालेर दिएको छ भन्ने खालको कुराहरू पनि आइरहेको होइन।
कसले भने फेरि यस्ता कुराहरू?
त्यो अपुष्ट होला, तर पनि त्यो
राष्ट्रपा निकट व्यक्तिहरूले त्यो किसिमका भ्रामक समाचारहरू सामाजिक सञ्जालमा फैलाइयो।
धेरै मान्छेहरूलाई राजनीतिज्ञहरूलाई बिख हालेर मारिएको छ।
तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले, तपाईँ जस्तो अध्ययन गरेको पढेको व्यक्तिले सरकारप्रति, कारागार जस्तो ठाउँप्रति, प्रहरीप्रति त्यो किसिमको वितृष्णा फैलाउन मिल्छ?
होइन, शङ्काको दृष्टिकोणले हेर्न त मिल्यो नि सर। सर एउटा कुरो के भन्दाखेरि सुन्नु न, मिल्ने नमिल्ने कुरा भन्दा पनि शङ्काको दृष्टिकोणले चाहिँ भन्न मिल्यो कि मिलेन?
मिल्छ सर, के हो? अनि शङ्काको आधारमा कसैलाई कुनै आरोप लगाउन मिलेन सर, तथ्य बिना। शङ्का गर्न मिल्यो तर त्यो शङ्का मनभित्र रहनु पर्यो, जब बाहिर आउँछ त्यो अपराध बन्छ सर।
त्यस्तो हुन पनि सक्छ। हिजोको नजिरले के देखाउँछ, इतिहासले के देखाउँछ भन्दाखेरि यस्ता खालका घटनाहरू घटेका छन्।
हजुर।
सत्तामा आउनको निम्ति हेर्नुहोस्, यो मार्ने र काट्नेदेखि लिएर जे काम पनि हुन सक्छ। त्यो कुरा त हामीले जहिले पनि एउटा दिमागको कुनामा राखिरहनु पर्ने हुन्छ।
भनेपछि त्यसको एउटा निरन्तरता रवि पनि हुन सक्छन् भन्ने यहाँको तर्क रह्यो यो समय।
त्यो खालको षड्यन्त्रमूलक ढङ्गले डेफिनेटली मैले भन्न खोजेको त्यो आज जसरी चाहिँ रवि लामिछानेलाई जेलमै राखिएको छ,
हजुर। के त रविलाई त्यसो भए हिजोदेखिको राजनीतिक, जसरी नेपालको राजनीतिको आगमन भइराखेको छ, अब नयाँ पुस्तालाई विशेष गरी अहिले प्रभाव पार्न बित्तिकै आफूलाई, पुराना राजनीतिक दलहरूलाई, सरकारलाई, राजालाई अप्ठ्यारो पर्न बित्तिकै नयाँ आउँदै गरेका राजनीतिक कर्मी, नयाँ भिजनलाई चाहिँ कसैलाई लगेर त्रिशुलीमा खन्याउने र कसैलाई चाहिँ घरभित्रै रहस्यमय ढङ्गबाट अन्त्य गर्ने जुन सिलसिला रह्यो भनिन्छ, त्यो अहिले रविको केसमा पनि दोहोरिँदैछ भन्ने यहाँको आशय हो के हो? ठ्याक्कै भन्नुहोस् तपाईँले।
राजनीतिमा राजनीति निर्मम हुन्छ भन्ने कुरो के हो त भन्दाखेरि राजनीतिमा नि जे पनि हुन सक्छ। मान्छे प्रयोग गरेर षड्यन्त्रमूलक ढङ्गबाट आत्महत्या गराइदिनेदेखि लिएर हत्या गराउनेदेखि लिएर मारेर फालिदिनेदेखि लिएर बिख हालेर चाहिँ मार्नेदेखि लिएर जे पनि हुन सक्छ।
हजुर।
यो मैले चाहिँ तपाईँको हेर्नुहोस् नभएको कुरा भनिरहेको छैन, विश्वमा यस्ता खालका घटनाहरू भएका छन्। यो अमेरिकामा पनि चाहिँ तपाईँको
कहाँ कहाँ भयो तपाईँले स्पष्ट भन्नुहोस्, अब ठ्याक्कै भन्नुहोस्। कसलाई?
दिउँसै दिउँसै जेएफ केनेडीलाई मारिएको छ अमेरिकामा।
अमेरिकामा।
विभिन्न खालका चाहिँ तपाईँको मान्छेहरू प्रयोग गरिन्छ त्यहाँ।
जस्तो कि सर यति बेला राजनीतिक माहौल अलिकति गरमाएको छ, विशेष गरी भुटानी शरणार्थी प्रकरण चर्चामा लयो लामो समय पछि गिरिबन्धु गिरिबन्धु भनियो, अहिले चाहिँ भिजिट भिसा प्रकरण भन्ने चर्चामा छ। त्यसमा चाहिँ आज भर्खरै मात्र अख्तियारले गृह सचिवलाई समेत संलग्नता भएको आशंकाका साथ पत्र काटेको भनिएको छ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर तपाईँले? अहिले हुन त रास्वपाले त लगातार रूपमा चाहिँ संसद अवरुद्ध गरिराखेको छ, गृहमन्त्रीको राजीनामा माग गरिराखेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? अहिले यो जसरी गृहमन्त्रीको संलग्नता भएको भनिन्छ, तथ्य छैन, प्रमाण छैन भनिराखेको अवस्था छ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो भिजिट भिसा प्रकरण के हो यो खास ठ्याक्कै?
हिजो जसरी रवि लामिछानेलाई प्रमाण छ प्रमाण छ भन्ने कुराहरू ल्याइएको थियो, तर छानबिन गर्दाखेरि प्रमाण पनि भेटिएन।
हजुर।
तर उनी अहिले जेलमा गइरहेका छन्, किनभने सत्ता र शक्तिमा को छन् त भन्दाखेरि एमाले र काङ्ग्रेस छन्। आज तिनै व्यक्तिहरू जो सत्तामा छन् तिनै व्यक्तिहरूको अन्डरमा चाहिँ गृह मन्त्रालय छ भने पछाडि अहिले जसरी चाहिँ तपाईँको भिजिट भिसा प्रकरण आइराखेको छ, यो कुरामा नैतिकता भएको भएदेखि संसदीय छानबिन समिति बनाएर त्यो मार्ग प्रशस्त गर्नुपर्ने थियो, कहीँ कतै छैन।
हजुर,
त्यो पनि फेरि प्रमाणकै कुरा आयो नि त। प्रमाण सुन्नु न, ठिक छ, जस्तै प्रमाण नभेटिएपछि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने खालको कुरा आएपछि अनि रवि लामिछानेले चाहिँ त्यो प्रमाण नहुँदा नहुँदै किन त्यसरी चाहिँ जेलमा हालिराखेको?
राजीनामा दिन पर्छ सर यसमा। गृहमन्त्री रमेश लेखकले के थियो तपाईँले ठ्याक्कै भन्नुहोस् त आज।
यहाँ कन्ट्रास्ट देखिन्छ कि देखिँदैन?
होइन, यहाँनिर अस्ति भर्खरै मात्र एकजना हामीसँगैको कुराकानीमा काङ्ग्रेसका एकजना नेताले भन्नुभएको थियो, रवि लामिछानेको केसमा त संसदमा हामीले तासको पत्ता पिटे जस्तो रवि लामिछानेका प्रमाणहरू फिटेर देखाएका थियौँ। आज रमेश लेखकको बारेमा एउटा मात्रै प्रमाण लिएर आउनुहोस्, एक सेकेन्ड पनि लाग्दैन राजीनामा दिनलाई। प्रमाणै नभइकन, आधारै नभइकन कुनै राष्ट्रपालले आरोप लगाएकै भरमा किन राजीनामा दिने भनेर प्रश्न गर्नुभएको किन तपाईँहरू प्रमाण चाहिँ देखाउनुहुन्न अनि यहाँ नैतिकताका कुरा गर्नुहुन्छ?
होइन, मौखिक रूपमा भनिएका कुराहरूमा त्यत्रो अदालतमा बहस र छलफल भए, आजसम्म पनि चाहिँ मुद्दा हालेर चाहिँ जेल पठाउने त्यो खालको प्रमाणहरू भेटिएको छैन।
प्रश्नकर्ताहरूले नै यति बेला नैतिकहीन बनेको अवस्था देखियो सर। हजुर।
कुनै एकाध सांसदहरूले सदनमा कराएका र कुर्लिएका मात्रै हुन्, हामीसँग प्रमाण छ भनेर। खोइ त ती प्रमाणहरूले प्रमाणित गर्न सके त उनलाई ठगी भनेर प्रश्न गर्न पर्दछ तिनीहरूलाई। अनि उनीहरूले शाब्दिक रूपमा त्यो होइन।
प्रश्नै भइसक्यो रे रविको, प्रश्नै भइसक्यो भन्नुहुन्छ मा।
त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने मान्छेहरूले के भन्दैछन् भन्दा पनि तथ्यको आधारमा बोलिरहेका छन् छैन, प्रमाण छ कि छैन, प्रमाणले के भन्यो त, अहिलेसम्म चाहिँ प्रमाण कहाँ पुग्यो? तर गृहमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकको प्रमाण जुटाउनको निम्ति ल कुनै पनि संसद समिति भनौँ न, त्यसरी गठन गरियो, प्रहरीलाई उर्दी जारी गरियो, ल तपाईँले छानबिन गर्नुहोस्, तपाईँले खोज तलास गर्नुहोस्, के हो त भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको संलग्नता छ कि छैन? त्यहाँका व्यक्तिहरू, ती भट्टराईहरू कहाँ गए? ती व्यक्तिहरू चाहिँ, त्यो व्यक्तिहरूले चाहिँ उपस्थित गराएर के हो त, कहाँ पुग्यो भनेर भन्नुपर्ने।
त्यही त, आरोपको भरमा, आश्रयको भरमा भएन नि सर।
त्यही त आरोप लागिसके पछाडि
गृहमन्त्री र गृह मन्त्रालय मुछिएको कुनै तथ्य देखिएन, प्रमाण देखिएन। राष्ट्रपाले चाहिँ संसद अवरुद्ध गर्ने काम भन्दा बाहेक एउटा उजुरी समेत गरेन अरे। उनले गएर उजुरी गरेपछि छानबिन हुने त हो, शङ्का लाग्यो भने कसैले गएर उजुरी गरे भयो त प्रतिपक्षले भनिराख्नु भएको छ काङ्ग्रेसको नेताहरूले। किन त्यो हिम्मत गरेन त राष्ट्रपाले? प्रतिपक्षले, माओवादीले किन हिम्मत गरेन? अरू अरू प्रतिपक्षले किन हिम्मत गरेन?
धेरै मान्छेहरूले चाहिँ होइन, अहिले त के भनेको छ भने हजारौँ मान्छेको भिजिट भिसा प्रकरणमा पैसाहरू उनीहरूले तिरेको बिलहरू छ अरे भन्ने आइरहेको छ।
राप्रपाले गम्भीर प्रश्न उठेको छ यति बेला। रमेश लेखकलाई तिरेको बिल त छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि ती कुराहरूको कलेक्सन गरिरहनु भएको छ। अहिले उहाँहरूले जुन कुरा भनिरहनु भएको छ नि, त्यसको निम्ति पनि उहाँले अहिले चाहिँ गृहमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हो,
हजुर, रमेश लेखकले
होइन त?
प्रशस्त गर्नु पर्थ्यो, त्यसै बाटो छोड्नु पर्थ्यो, राजीनामा दिन पर्थ्यो।
अनि हिजो रवि लामिछानेलाई
के हो सर, ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस्।
सुन्नु न, हिजो रवि लामिछानेलाई के भनिएको थियो? तपाईँ त्यहाँ पदमा हुइन्जेलसम्म यहाँ छानबिनै गर्न भएन, यो गाह्रो भयो, प्रहरीले कसरी गर्छ, तपाईँ प्रहरीको चाहिँ हेड, अनि तपाईँलाई नै कसरी छानबिन गर्छ, तपाईँले चाहिँ हट्नुपर्छ भनेर भन्ने व्यक्तिहरू आज रमेश लेखक त्यहाँ हुँदाखेरि कसरी प्रहरीले चाहिँ तपाईँ छानबिन गर्न सक्छ त? उहाँको विरुद्धमा मुद्दा अगाडि बढाउन सक्छ?
उहाँको विरुद्धमा मुद्दै छैन भनिराखेको अवस्था छ।
के भएको थियो त्यहाँ?
के हो सर खास यो? के त्यसो भए रमेश लेखकलाई किन कसैले मुद्दा हालेनन्, डराएको हो?
त्यही त यहाँ हेर्नुहोस् त, पावरमा भइसके पछाडि जे भने पनि हुन्छ।
राष्ट्रपा डराएको हो?
होइन होइन होइन, पावरमा भए पछाडि यहाँ त जे बोल्दा पनि जे गर्दा पनि हुन्छ भन्ने खालको भइरहेको छ।
जसरी रविलाई मुद्दा हालेर अनुसन्धानमा तानेका थिए, त्यो ढङ्गबाट बदला लिनको निम्ति भए पनि रमेश लेखकलाई मुद्दा हालेर अनुसन्धानमा किन नतानेको राष्ट्रपाले? त्यो हिम्मत किन नगरेको?
अहिले सुन्नुहोस्, अहिले के छ भने सुन्नु न, अहिले नेकपा एमालेलाई र नेपाली काङ्ग्रेसलाई के ढुक्क छन् भने उनीहरूले जतिखेर पनि दबाइरहेका छन् जनतालाई, जनताको भोइसलाई दबाइरहेका छन्।
रविका समर्थकहरूले किन नगरेको? राप्रपाले किन नगरेको?
जसले चाहिँ उनीहरू विरुद्ध आवाज उठाएर किन म भन्दैछु,
काङ्ग्रेस एमाले जनताको भोइसलाई दबाउने काम गर्यो होइन, आवाजलाई, मागहरूलाई।
मुद्दालाई दबाउने काम गर्यो।
किन म भन्दैछु, सुन्नुहोस् न, किन भन्दैछु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी के अरे सरकार बनाउने, रवि लामिछाने जेलमा हुन्जेलसम्म उनीहरू सरकारमा जाँदैन है, किनभने
तपाईँको भनाइ राष्ट्रमा जेल त्यसो भए सरकारमा जाँदैन। अब के त, कहिले जान्छ त?
अब बन्ने सरकार कुनै पनि गठबन्धन बन्न सक्ने अवस्था छैन। चाहिँ प्रचण्डले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सांसदहरू चाहिँ सरकारमा आउँदैनन्, निश्चित छ नि, किनभने रवि लामिछानेले निर्णय गर्नुपर्ने हुन्छ। उनी जेलमा भइरहेको बेलामा सरकारमा जाने त कुरै भएन अहिले, त्यो सम्भावनै छैन।
हजुर,
किन भन्दाखेरि त्यो त के चाहिँ तपाईँको मुद्दा परिरहेछ, मुद्दा परिरहेको अवस्थामा त सरकारमा जाने चाहिँ सम्भावनै भएन। अनि रवि लामिछानेको पार्टीले चाहिँ सरकारलाई अहिले सहयोग गर्दैन भने पछाडि गठबन्धनको सरकार अर्को, यो सरकारको विकल्प त अहिले छैन नि त।
अहिले अर्को गठबन्धन चाहिएन नि सर। काङ्ग्रेस एमालेको 2/3 भएको बलियो गठबन्धन बनिराखेको छ, चाहिएन अरे, रविको साथ चाहिएन, प्रचण्डको साथ चाहिएन, राप्रपाको साथ चाहिएन उहाँहरूलाई।
त्यही भएर त बलियो भयो त। रवि लामिछानेहरू सरकारमा जान सक्ने मार्ग त्यो भएको भएदेखि, क्लिन भएको भएदेखि डर हुन्थ्यो। रवि लामिछानेहरू पनि आएर अथवा चाहिँ तराईका कुनै पार्टीहरू पनि आएर के अरे यो प्रचण्डले चाहिँ अर्को सरकार बनाउन सक्छ भन्ने डर भएको भएदेखि यसरी चाहिँ नेकपा एमालेका जुन अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ उहाँले यसरी चाहिँ ठुङ्दैन थियो होला। तर उहाँलाई ढुक्क के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा अर्को गठबन्धनमा जान सक्दैन, हाम्रो विकल्पमा अर्को सरकार बन्न सक्दैन। अरू पनि अब राजावादीहरू भन्ने पनि त्यसरी नै चाहिँ तपाईँको फँसिरहेका छन्। भने पछाडि त सबैलाई धुजा धुजा बनाएका छन्, सबैलाई
भनेपछि सरकारले नै अहिलेका राजनीतिक भिजन भएका, चाहे गणतन्त्रका पक्षधरता होस् चाहे राजाका पक्षधरता होस्, सरकारले विखण्डित बनाउने, तोड मरोड गर्ने, तोडफोड गर्ने, अलग अलग गर्ने काम
पुरै चाहिँ तपाईँको डिभाइडेड एन्ड रुल, डिभाइडेड बनाइदिएका छन्,
फुटाउ र राजनीति गर भन्ने ढङ्गबाट सरकार गयो अहिले।
हो। अब कुनै पनि यो सरकारको विकल्पमा अर्को सरकार बन्ने कुनै पनि सम्भावनै छैन।
बलियो छ गठबन्धन त्यसो भए, होइन?
प्रचण्डले कुनै पनि सरकार बनाउन सक्दै सक्दैनन्।
गठबन्धन बलियो भनेको अहिलेको अवस्थामा डर भएको हो?
हो, उनको गठबन्धनमा आउने पोलिटिकल पार्टीहरू सबै समस्यामा छन्, कोही मुद्दा लागेका छन्, कोही तहस नहस भएर बसेका छन्। अब हेर्नुहोस् अहिले के अरे समाजवादीको माधव कुमार नेपाललाई पनि त्यसरी नै चाहिँ मुद्दा लागिरहेछ।
माधव कुमार नेपाल।
भने पछाडि त अब कुनै पनि पोलिटिकल पार्टीबाट सरकार बन्ने अवस्था छैन। त्यसो भएको हुनाले अहिले कुनै पनि जनताले चाहिँ हाम्रो विरुद्धमा उठायो भने हामीले पेलेर जानुपर्छ, किनभने हाम्रो विकल्पमा कुनै सरकार बन्ने सम्भावना छैन भन्ने कुरा त केपी शर्मा ओलीलाई राम्ररी थाहा छ। त्यसो भएको हुनाले
अबको नेपालको राजनीतिको भविष्य के हो र को हो त सर? अबको नेपालको राजनीतिक भविष्य रवि जस्ता नयाँ राजनीतिक दल, नयाँ राजनीतिक अनुहार हो कि राजा हो तपाईँको विचार?
अबको भविष्य भनेको अब एक वर्ष, लगभग पनि एक वर्ष पछि नेपाली काङ्ग्रेसको सरकार बन्छ। नेपाली काङ्ग्रेसकै सरकारबाट चाहिँ चुनाव अगाडि बढ्छ।
होइन, त्यो त एक वर्षपछिको कुरा हो, म त समग्र राजनीतिक भविष्यको कुरा गर्दैछु। अबको राजनीतिक भविष्य, मेरो प्रश्न यहाँलाई, अबको राजनीतिक भविष्य रवि, बालेन, हर्क जस्ता नयाँ पुस्ताका राजनीतिक कर्मी कि राजा, तपाईँको विश्लेषणमा?
सुन्नुहोस्, यो चाहिँ तपाईँको यो भिडियो तपाईँले रेकर्ड गरेर राख्नु होला। मैले के बोल्दैछु, अबको 84मा नेपाली काङ्ग्रेस र नेकपा एमाले मलाई लाग्छ त्यो अलिकति घटेरै जान्छ। किन त भन्दाखेरि अहिले त उनीहरू
राजावादीको शक्ति बढ्छ सर अबको 84को चुनावमा? राप्रपाको शक्ति बढ्छ के हुन्छ?
अहिले सत्तामा छन्, तर उनीहरूले पेलेर लगेका छन्। जनताहरू भित्रभित्रै उकुस मुकुसको अवस्थामा छन्, भित्रभित्रै छटपटाइरहेको अवस्थामा छन्। उनीहरूको बदनियत, उनीहरूको खराब तन्त्र जसरी लागू गरिरहेका छन्, यसका विरुद्धमा, यसका विकल्पमा चाहिँ अहिले जनताहरू खोजी गरिरहेका छन्। कुन पोलिटिकल पार्टी आउला? बालेन्द्र आउलान् कि कुलमान घिसिङ आउलान् कि अथवा चाहिँ महावीर पुन आउलान् कि अथवा हर्क साम्पाङ आउलान् कि अथवा एबिसी भन्ने कुनै एउटा दरिलो पार्टी आयो भने त्यतातिर सर्लक्क जाने चाहिँ सबै जनताको अहिले सोच छ।
हजुर।
तर नेकपा एमाले र नेपाली काङ्ग्रेसमा अहिले पनि रहेका जनताहरू भनौँ अथवा कार्यकर्ता कस्ता छन् भने ती पर्ख र चाहिँ अवसर लिने दाउमा छन् उनीहरू।
त्यसो भए राजनीतिक भविष्य के त? मेरो प्रश्न फेरि त्यही रह्यो, राजा कि अहिलेकै अवस्थामा सुधार?
अनि राजा तुरुन्तै आउने सम्भावना छैन, किनभने अहिले पनि अरू पोलिटिकल पार्टीले एक्सर्साइज गरिरहेको अवस्थामा राजा सर्लक्क आउँछन् भन्ने
भनेपछि राजनीतिक भविष्य चाहिँ रविहरू जस्ता नयाँ पुस्ता नै हो, राजा होइन।
हो। अहिले दरिलो पार्टी खोजिरहेका छन्। नेकपा एमाले र काङ्ग्रेस र माओवादी भन्दा अलिकति दरिलो र अलिकति भरपर्दो किसिमको चाहिँ कुनै
पृथक खालको राजनीतिक कर्मीहरू खोजिराखेका छन् त्यसो भए नेपाली जनताले, होइन?
अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि अलिकति आलो काँचो देखिरहेका छन्।
उनले अझै पनि आफूलाई परिष्कृत गरेर अझै अनुभवी ढङ्गले चाहिँ अब जनतामा प्रस्तुत नहुने हो भने अझै पनि यस्तै खालको खटपट भइदिरहेको भने जनता त अन्यलमा पर्ने हुन्छ।
हजुर।
त्यस कारण जनताले खोजिरहेका छन् भरपर्दो। त्यसरी भरपर्दो त ढङ्गले चाहिँ तपाईँको रवि लामिछाने आयो भने उनले चाहिँ एकपल्ट च्यास गर्ने अवस्थाहरू चाहिँ छ, सत्तामा जान सक्छन् उनी।
कार्यक्रमको अन्तमा छौँ सर। हजुर, कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएको देश अनि विदेशमा रहेका नेपाली भाषी दर्शकहरूलाई यहाँको सन्देश के रहन्छ आजको?
मेरो सन्देश के छ भने अब हाम्रो अहिलेको जुन पोलिटिक्स कस्तो छ भन्दाखेरि कता जाने, हिजोकै पोलिटिकल पार्टी पुरानो पोलिटिकल पार्टीमा बसौँ, यिनीहरू ठिकठाक ढङ्गले चलिरहेका छैन, यिनीहरूले चाहिँ धेरै नराम्रो कामहरू गरेका छन्। अब नयाँ भनिने पार्टीहरूमा जाउँ, उनीहरू पनि अझै आलाकाँचा देखिएका छन्, अझै अनुभवी ढङ्गले चाहिँ आफ्नो पार्टी नै हाँक्न सकिरहेका छन्। कहिले चाहिँ तपाईँको कोसँग झगडा परिरहेको छ, कहिले कोसँग चाहिँ मुद्दा मामिला परिरहेको छ भने पछाडि अब के हो त भन्दाखेरि अलिकति यसरी ड्राइभिङ गर्नु पर्यो कि रवि लामिछानेहरूले पनि आफ्नो पार्टीलाई राम्रो ढङ्गले चाहिँ हाँक्नु पर्यो। यी आला काँचा बकौताहरूले चाहिँ तपाईँको राजनीति गरे भने फेरि पनि दुर्घटनामा पार्छन्, किनभने धेरै मान्छेहरू चाहिँ अन्यलमा परिसके, निराशमा परिसके। त्यसकारण रवि लामिछानेका जुन समर्थकहरू भनौँ अथवा रवि लामिछानेका कुनै पनि सांसदहरू, कुनै पनि नेताहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने अब तपाईँहरूले घमण्ड नगरिकन खालि चाहिँ तपाईँको अब हामीले चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तन गर्छौँ भन्ने खोक्रो भाषण मात्रै होइन कि तपाईँहरूले अब पोलिटिकल पार्टीलाई कसरी हाँक्ने तपाईँहरूको हातमा छ, सम्पूर्ण अधिकार तपाईँहरूको कोर्टमा छ। त्यस कारणले जनताले अब राम्रो पोलिटिकल पार्टी खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब अझै अहिले जसरी तपाईँहरू लडिरहनु भएको छ, तपाईँहरूको सभापति जसरी लडिरहनु भएको छ, अझै राम्रो ढङ्गले चाहिँ हामी पार्टी अगाडि बढाउँछौँ भन्ने ढङ्गले आउनु पर्यो। के कस्ता गल्ती कमजोरीहरू भयो, ती गल्ती कमजोरीहरू केलाएर तपाईँहरूले बसेर छलफल गरेर राम्रो किसिमको दस्तावेज लिएर आउनुहोस् र अब कसरी अप्रोच गर्ने जनतामा तपाईँले लिएर आउनुहोस्, अलिकति परिपक्व भएर लिएर आउनुहोस्। यसरी चाहिँ बेला बेलामा चाहिँ।